अब तपाईँले देखेको नेपाली टिमको अलिकति स्ट्रेन्थ भनिदिनु, स्ट्रेन्थबाट। तैपनि विकनेस त केही होला नि, नेपाली टिमले हेर्नुपर्ने, यहाँ हान्यो भने चाहिँ गोर्खाले सिद्ध्याउँछ भन्ने टाइपको त्यस्तो के छ? 10 वर्षपछि नेपालले टी20को विश्वकप खेल्दैछ। जुन 4 तारिकमा नेपालले नेदरल्यान्डसँग भिड्दैछ यो टेक्ससमा। र यति बेला मसँग क्रिकेटका एक्सपर्टहरू हुनुहुन्छ, नेपाली राष्ट्रिय टिमका पूर्व खेलाडी पृथु बास्कोटा, जो चाहिँ अन्डर 19 टिमको क्याप्टेन पनि हुनुहुन्थ्यो र सफल खेलाडी पनि हुनुहुन्छ। र त्यसै गरी हामीसँग अर्का एक्सपर्ट, जानकार एक्सपर्ट पनि हुनुहुन्छ सचिन तिमिल्सिनाजी, उहाँ नेपालबाट यहाँ आउनुभएको छ।
नेपालले विश्वस्तरमा जस वर्ल्ड कप खेल्दैछ, धेरै ठुलो अचिभमेन्ट हो। र जसरी 2014मा सबैजना खुसी भएको थियो नेपालमा, ओभरअल देशमा जुन उत्साह छाएको थियो, त्यो अहिले पनि छाइरहेछ होइन। जे होस्, I am very happy to see Nepali team यहाँ आएर जे होस् अमेरिकामा खेल्दैछ र after 10 years it's a big achievement.
है। अब तपाईँले देखेको नेपाली टिमको अलिकति स्ट्रेन्थ भनिदिनु, स्ट्रेन्थबाट सुरु गरौँ।
अब अहिले रिसेन्टली हेर्ने हो भने हाम्रो ब्याटिङले एकदम राम्रो गरिरहेछ होइन। अब पहिले चाहिँ हाम्रो ब्याटिङमा धेरै ल्याप्सेसहरू हुन्थ्यो, जुन अहिले रिसेन्ट फर्म हेर्दाखेरि चाहिँ त्यति भएको छैन हो। अब अहिले हामी प्र्याक्टिस म्याचमा चाहिँ क्यानाडासँग त्यति अपेक्षित रिजल्ट नआए पनि I think it was a very good day out for the players, किनभने उनीहरू पिचमा टाइम स्पेन्ड गर्न पायो। 120 रन्स स्कोर गर्यो, तर still they had a good outing। अनि अब स्ट्रेन्थको कुरा गर्ने हो भने I think middle order र टप अर्डर जसरी हाम्रो कन्सिस्टेन्ट कुशल भुर्तेल र आसिफले रन स्कोर गरिरहेको छ, होपफुली अब हाम्रो यो वर्ल्ड कपभरि त्यो पनि क्रम जारी रहनेछ। र मिडल अर्डर अहिले स्ट्रङ देखिएको छ हाम्रो, र फिनिसिङमा रोल सबै प्लेयर्सहरूलाई छुट्टाएको अवस्थामा चाहिँ दिपेन्द्रले राम्रो फिनिस पनि गरिरहेको छन्। सो अहिलेको स्ट्रेन्थको कुरा गर्ने हो भने चाहिँ हाम्रो ब्याटिङ नै छ अहिलेसम्म चाहिँ।
ओके, अब म सचिन, हाम्रो क्रिकेट एक्सपर्ट सचिन तिमिल्सिनाजी पनि हुनुहुन्छ। अब डच टिमको पनि अलिकति हाइलाइट्स दिनु न, उनीहरूको स्ट्रेन्थ चाहिँ के हो त? अब डच टिमको पनि अलिकति हाइलाइट्स दिनु न, उनीहरूको स्ट्रेन्थ चाहिँ के हो त?
एकदमै ब्यालेन्स टिम छ। नेपाल खेल्न आएको थियो पछिल्लो महिनै नेपालमा आएर चाहिँ राम्रो पर्फर्म गरेको थियो होइन। टी20 ट्राई सिरिज थियो नमिबिया, नेपाल र नेदरल्यान्ड्सको, त्यसमा पनि फाइनलमा हामीलाई नराम्ररी हराएको थियो होइन, डच टिमले जितेर गएको थियो। त्यो फुल स्ट्रेन्थ टिम पनि थिएन, तर योपालि फुल स्ट्रेन्थ टिम छ। फास्ट बलिङ भिभियन किङमा र मिकिरण दुजै ले राम्रो गर्छन् र एक्स्ट्रा बाउन्स निकालेको खण्डमा नेपाली ब्याटरहरू स्ट्रगल गरेको हामीले पहिले पनि देखिरहेको छौँ। त्यो चाहिँ नेदरल्यान्ड्सको ब्याटिङ पनि राम्रो छ, एकदमै स्पिनर पनि छन् होइन, एकदम ब्यालेन्स टिम देखिएको छ नेदरल्यान्ड्स। र एसोसिएटमा हामीलाई पहिलेदेखि नै टक्कर दिँदै आएको टिम हो र I think balance जुन छ नेदरल्यान्ड्सको, त्यसले गर्दाखेरि सबै डिपार्टमेन्टमा मलाई लाग्छ नेदरल्यान्ड्स एकदमै राम्रो टिम छ अहिले।
तैपनि विकनेस त केही होला नि, नेपाली टिमले हेर्नुपर्ने, यहाँ हान्यो भने चाहिँ गोर्खाले सिद्ध्याउँछ भन्ने टाइपको त्यस्तो के छ?
अब धेरै क्रिकेट खेलिसकेको छ नेपालसँग नेदरल्यान्ड्सले, त्यही कारणले गर्दाखेरि त्यस्तो खालको एउटा कुनै त नहोला। तर हाम्रो स्पिन चाहिँ हामीले यदि फुल हाम्रो एबिलिटीमा यदि स्पिन डिपार्टमेन्टले फङ्सन गर्ने हो भने सम्भवतः नेदरल्यान्ड्समाथि हाम्रो एज चाहिँ सायद त्यही नै रहला।
लास्ट फ्यु म्याचेसहरूमा देखेको चाहिँ डेथ बलिङ नै हो होइन। डेथ बलिङमा चाहिँ अहिले हाम्रो राम्रो त्यति फिनिस भइरहेको चाहिँ देखिरहँदैन र अभियसली अपोनेन्ट टिमले यो कुराहरू चाहिँ नोटिस गरिरहेको हुन्छ होइन, किनभने अभियसली वर्ल्ड कप खेल्न आएको छ, सबैले आफ्नो स्ट्रेन्थ र विकनेसमा वर्क गरिरहेको हुन्छ र त्यहाँ चाहिँ नेपालले अलिकति विचार गर्नुपर्ने हुन्छ होइन। लास्ट फ्यु म्याचेसमा we are leaking runs एन्डतिर, सो त्यो एउटा पोइन्ट चाहिँ अपोनेन्टले चाहिँ एकदम नोटिस गरिरहेको हुन्छ।
यसमा एड गर्नुपर्दा सरजी, मलाई के लाग्छ, I think पृथ्वीले पनि अग्री गर्छ कि स्टार्ट पाएर कन्भर्जन नहुने पनि हाम्रो एउटा चाहिँ नि प्रब्लम भइरहेको छ। किनभने जुन रिसेन्ट सिरिज थियो वेस्ट इन्डिजसँग र त्योभन्दा अगाडिका पनि घरेलु सिरिजमा चाहिँ 20s 30सम्म पुग्ने ब्याटर्सहरू अनि विकेट फाल्ने खालको चाहिँ एउटा हामीले ट्रेन्ड देखेको थियौँ। यस्तो इम्पोर्टेन्ट टुर्नामेन्टमा चाहिँ एउटा कसैले 60s या 70sमा प्रहार गर्यो भने चाहिँ मलाई लाग्छ नेपाल टिमको पर्फर्मेन्स अझै धेरै राम्रो हुन जान्छ।
एउटा स्टार्ट पाइसकेपछि अभियसली कन्भर्ट चाहिँ गर्नुपर्छ, किनभने त्यो मोमेन्टम पनि मिडल अर्डर ब्याट्सम्यानलाई मोमेन्टम पनि चाहिन्छ होइन। जुन अब हामीले if you're looking to win the match 150, 160 भन्दा नि we have to push for that 10, 20 runs extra, जुन चाहिँ तिमीले भनेको जसरी अगाडिको ब्याट्सम्यानहरूले एउटा राम्रो स्टार्ट दिइसकेपछि कन्भर्ट गरिसकेपछि मात्र हुनसक्छ।
बिल्कुल।
ओके साथीहरू, हामी यस्तो खालको छलफल चाहिँ गरिरहन्छौँ, छोटो छोटो भिडियोहरू तपाईँलाई देखाइरहन्छौँ। खास गरी अमेरिकासम्म आएर यो विश्वकप यात्राको कभर गर्नको लागि हामीलाई अस्ट्रेलियाको लिगल रेमिटले साथ दिएको छ, फ्लाइ लुम्बिनीले साथ दिएको छ, एक्सपर्ट एजुकेसन एन्ड भिजा सर्भिसेसले साथ दिएको छ अनि गोर्खा फ्यासनले साथ दिएको छ। हामी अर्को भिडियोमा फेरि तपाईँसँग भेट्छौँ। नेपाली टिमको जय होस्, विजय भव।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।